संयोजक त तपाईँ हो गरे।
म हुन त यहाँको मै हो होइन, उहाँले जति कुरा गर्नुभएको त्यही त हो नि त।
त्यही भन्नुहोस् न त, न त अब अपुरो हुन्छ क्या दाइ रिपोर्ट,
त्यो जानकारी हामीलाई गराउनु पऱ्यो नि त, जानकारी गराउनु भएको छैन होइन।
त्यो भन्नुहोस् न तपाईँले।
चाहिँ प्रायः चाहिँ एबिडी केसहरू आउने, अनि त्यसै लिएर छालाका रोगहरू आउने, त्यो प्रेसरका रोगीहरू चाहिँ हाइपरटेन्सनका बिरामीहरू आउने गरेको भेटेको छौँ हामीले। र कतिपय औषधि छ हामी कहाँ, कुनै कुनै औषधिहरू चाहिँ कमी छ, तर चाहिँ
सो तपाईँले अहिले 9वटा औषधि हामीसँग छैन भन्नुभयो, ती 9वटा औषधिहरू के के हुन् हामीलाई प्रश्न देखाइदिनुहोस् न।
नौवटा औषधिहरू हामीसँग चाहिँ एउटा त्यसै लिएर चाहिँ प्रेसरलाई प्रयोग गर्ने एउटा एडिनोल भन्ने औषधि हुन्छ।
हामी यहाँ
तिनजना छौँ हेल्थ, तिनजना छौँ। अहिले सिनियर चाहिँ म भएको हुनाले म छु इन्चार्ज, तिनजना यति छौँ हामी यहाँ।
भनेपछि तपाईँहरू सेवा दिनका लागि तत्पर नै हुनुहुन्छ, तर विडम्बना औषधि चाहिँ छैन,
औषधिको केही कमी छ भनौँ, केही कमी छ, केही त्यो स्वीकार गर्छु।
केही कमी छ, त्यसलाई स्वीकार गर्नुहुन्छ भने वडाबाट तपाईँले चाहिँ ल सबै स्वेटर बिन लाग्नु भएको छ है। नमस्कार, पारिलो घाम होइन, के सेवाग्राही नभएर हो कि
नभएर
कोही पनि छैन
आउँदै जाँदै गर्नु।
हो? ए ठिक छ। अनि यसको इन्चार्ज को
इन्चार्ज सर भित्र हुनुहुन्छ।
हो? अनि स्टोर किपर?
अब त्यही सदुपयोग गरौँ त, लाउनु पनि मिल्ने।
अनि अफिसका पेन्डिङ कामहरू पनि होला नि, रिपोर्टिङका कामहरूदेखि लिएर चाहिँ अन्य कुराहरू छन्,
अब महिनामा एकपटक हुन्छ के र, अब हामीले गरिसक्यौँ।
त्योभन्दा गर्नु पर्दैन। तपाईँको यहाँ
त्यो सबै प्रकारको छैन,
किन छैन?
नपठाएको औषधिहरू छैन, जति आउँछ त्यति नै हुन्छ। किनभने त अब नगरपालिकाले हो, अब उसले खरिद गर्दै पठाउँदै गर्छ।
नमस्कार प्रमुख हजुर हो? ए के गर्दै हुनुहुन्छ? दर्शकवृन्द नमस्कार, लुम्बिनी छड्केमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यति बेला घोराही उपमहानगरपालिका वडा नम्बर 7 सौडियारमा छौँ र सौडियारको पनि वडा स्तरीय स्वास्थ्य चौकीमा हामी उपस्थित भएका छौँ। तपाईँले देखिसक्नुभयो अघि स्वास्थ्य कर्मीहरू फुर्सदिला हुनुहुन्छ, भिटामिन डी को लागि उहाँहरूले स्वेटर भिनेर बसिराख्नु भएको छ। कानुन त प्रोटोकलको अनुसार यो सही छ कि छैन, यो विषयमा पनि हामी स्वास्थ्य चौकीका प्रमुखसँग कुराकानी गर्नेछौँ। यसै गरी स्वास्थ्य संयोजक वडा नम्बर 7 का अध्यक्ष खोपीराम चौधरीसँग पनि कुराकानी गर्नेछौँ भने औषधिको उपलब्धता जो 35 प्रकारका औषधिहरू नेपाल सरकारले गरिब गुरुवाका लागि भनेर छुट्याएको हुन्छ, त्यो निशुल्क प्राप्त हुने औषधि यो स्वास्थ्य चौकीमा सहज उपलब्धता छ कि छैन अथवा कति प्रकारका औषधिहरू छन् वा छैनन् भन्ने विषयमा हामी यति बेला स्वास्थ्य चौकीका प्रमुखसँग कुराकानी गर्न लागिरहेका छौँ। सर नमस्कार, तपाईँको शुभ नाम?
नमस्ते, लालबहादुर डिसी।
तपाईँ यो स्वास्थ्य चौकीमा कार्यरत रहेको कति समय भयो?
लगभग एक वर्ष भयो।
एक वर्ष भयो। अब्जर्भेसन के पाउनुभयो, यो क्षेत्रका मान्छेहरूको मुख्य स्वास्थ्य समस्या के हो?
मुख्य स्वास्थ्य समस्या भनेको यहाँ चाहिँ यसमा यहाँ आएर अब यो साधारणतया स्वास्थ्यमा चाहिँ यो यहाँ आउने प्रायः केसहरू चाहिँ प्रायः चाहिँ एबिडी केसहरू आउने, अनि त्यसै लिएर छालाका रोगहरू आउने, त्यो प्रेसरका रोगीहरू चाहिँ हाइपरटेन्सनका बिरामीहरू आउने गरेको भेटेको छौँ हामीले। र कतिपय औषधि छ हामी कहाँ, कुनै कुनै औषधिहरू चाहिँ कमी छ, तर चाहिँ
सो तपाईँले अहिले 9वटा औषधि हामीसँग छैन भन्नुभयो, ती 9वटा औषधिहरू के के हुन् हामीलाई प्रश्न देखाइदिनुहोस् न।
नौवटा औषधिहरू हामीसँग चाहिँ एउटा त्यसै लिएर चाहिँ प्रेसरलाई प्रयोग गर्ने एउटा एडिनोल भन्ने औषधि हुन्छ, त्यो अहिले चाहिँ
त्यो अत्यावश्यकीय औषधि मध्ये पर्छ कि पर्दैन?
त्यो पनि एउटा प्रेसरको बिरामीलाई अति आवश्यक हो, तर त्यस्तै खालको काम गर्ने अर्को हामीसँग छ एउटा, त्यो चाहिँ हाम्रो छ एउटा एम्लोडिपिन भन्ने औषधि छ, त्यो अलरेडी हामी त्यो दिन्छौँ। त्यसै लिएर चाहिँ एउटा
तपाईँले प्रश्न भनिदिनुहोस् न, तपाईँसँग कति प्रकारका औषधिहरूको सहज उपलब्धता छैन अहिले, स्टक छैन?
हामीसँग यो नेपाल सरकारलेबाट प्राप्त भएको 25 थरीका मध्येमा हामीसँग जम्मा 9 थरीको नभएको हो, अरू चाहिँ छैन अहिले
9 थरीको औषधि छैन तपाईँसँग अहिले भनेपछि त्यो औषधिको मतलब अपरिहार्यता कति हो, कतिको चाहिँ इमर्जेन्सीमा प्रयोग हुने अथवा अत्यधिक मात्रामा युज हुने कुन कुन औषधि हुन्, मतलब त्यो औषधि नभए पनि हुन्छ भन्ने अवस्था हो कि अथवा चाहिँ ती औषधि जरुरीका औषधिहरू हुन्?
होइन। औषधि जरुरी नै हो, जरुरी हो। हामीसँग एउटा चाहिँ ड्रेसिङमा प्रयोग गर्ने पोभिडिन आयोडिन भन्ने त्यो अति अति आवश्यक हो, त्यो डेली नै चाहिने हो। हामीसँग त्यो पर्याप्त मात्रामै थियो, अहिले भर्खर डेढ स्टाफहरू हामीले त्यो फालेका हौँ। त्यस्तै लिएर त्यो प्रेसरलाई प्रयोग गर्ने जो चाहिँ एउटा एडिनोल भन्ने औषधि त्यो पनि हामीसँग डेट गएर नै त्यो एक्सपायर भएको हो त्यो। अनि कतिपय हामीसँग भएको पनि त्यो डेट एक्सपायर भएको
तपाईँहरू किन मगाउनु भएन? हामी नगरपालिकासँग एकछिन पछाडि कुरा गर्छौँ। तपाईँहरूले त्यो औषधिले सकिएको छ अथवा डेट एक्सपायर्ड भएको छ, हामीलाई चाहिँ चाहियो भनेर स्टोर मार्फत तपाईँले किन डिमान्ड गर्नु भएन, किन अर्डर गर्नु भएन?
हामीले चाहिँ अर्डर चाहिँ भएको छ, त्यहाँ पनि स्टक नभएर मात्रै नपाएको हो। अब तत्काललाई त्यो अलरेडी प्रयोग गर्ने चिज हामीसँग छ अहिले, तत्काल हामी चाहिँ माग गर्छौँ, पहिला पनि माग गरेका हौँ।
छ डिक्सोना ट्याब्लेट, यो डिक्सोना यो पनि डेट भएको हो, यो पनि छैन अहिले, डेट भएको छ। अन्य औषधि त छ हामीकहाँ।
भनेपछि कतिवटा औषधि भएन?
हामीसँग अहिले नभएको औषधि अनि यो ब्याक्टेरियालाई काम गरिन्छ, ढोकी छैन। अनि त्यस्तै लिएर चाहिँ हामीसँग फिनाइल म्यालेट यो इन्जेक्सन भयो, यो इन्जेक्सन पनि छैन, कहिले डेट भयो। अनि त्यस्तै लिएर यो मध्येमा हाम्रो यो पनि छैन होइन, सिधा छ।
हजुर।
यो
के को लागि काम दिन्छ
आर्य त छ सर।
हाइपरटेन्सनलाई हो, हाइपरटेन्सन प्रेसरको भन्छ नि, प्रेसरको रोगीलाई दिइन्छ। यो पनि चाहिँ यो पनि डेट गएको, अहिले फेरि आएको छैन। अनि त्यस्तै लिएर यो कोभिड पनि भर्खर थियो, यो डेट गरेर फाल्यौँ हामीले, यो पनि अहिले छैन, यो पनि छैन। यो ड्रेसिङलाई प्रयोग गर्ने हो।
यो वडाको स्वास्थ्य समितिको संयोजक को हुन्छ?
संयोजक अध्यक्ष गरेका हौँ। त्यसमा अलिकति नगरपालिका पनि नभएको अवस्थामा हामीले प्राप्त पाउन सकेका छैनौँ।
भनेपछि यहाँ प्रसुतिका सेवाहरूदेखि लिएर महिलासँग सम्बन्धित विभिन्न किसिमका चाहिँ समस्याहरू, स्वास्थ्य समस्याहरू निराकरण गर्नका लागि जस्तो यो सौडियार स्वास्थ्य चौकी आफै सक्षम छ कि अथवा रिफर गर्नुपर्ने हो?
यसमा हामी कहाँ के हुन्छ भन्दा सुरुमा यहाँ आउनुहुन्छ, हाम्रो यहाँ तालिम प्राप्त सिस्टरहरू चाहिँ हुनुहुन्छ, उहाँहरूले जाँच्नुहुन्छ अवस्था अनुसार। सामान्य खालको जो चाहिँ डेलिभरी केस हो नर्मल्ली चाहिँ यहीँ हुन्छ। यदि चाहिँ त्यो चाहिँ नर्मल्ली नभएर कहिले कसो रिफर गर्नुपर्ने अवस्थामा हामी चाहिँ रिफर पनि गर्छौँ। यो वर्षमा 5-6वटा चाहिँ रिफर भएका छन् भने हालसम्म यो कोभिड-19 को कारणले गर्दाखेरि त्यति केस पनि आएन, जम्मा 2वटा मात्रै हाम्रो डेलिभरी भएको छ यो वर्षमा। यो महिनासम्म, यो मङ्सिरको आधा लगभग कति 9 गते भयो त्यहाँसम्म
अहिलेसम्म आएको छैन।
अहिलेसम्म आएको छ।
यदि इनकेस अफ त्यस्तो मेडिसिन युज गर्ने मान्छेहरू आयो भने तपाईँहरूले के गर्नुहुन्छ? त्यस्तो किसिमको पेसेन्ट्सहरू आयो भने तपाईँले के गर्नुहुन्छ?
के को पेसेन्टको कुरा गर्नुभयो?
तपाईँसँग जुन जुन औषधि छैन नि ती औषधि सेवन गर्ने पेसेन्ट्सहरू आयो भने के गर्नुहुन्छ?
हामी कहाँ त्यस्तो चाहिँ त्यो के छ भन्दा मैले भने हामीसँग प्रेसरको त्यो चाहिँ प्रेसरको रोगीले प्रयोग गर्ने औषधि हो, त्यसलाई जो हाइपर टेन्सन भन्छन्।
त्यो नभन्नुहोस्, तपाईँले एउटा मात्रै औषधिलाई रेफरेन्स नलिनुहोस्। 9 प्रकारको औषधिहरू सेवन गर्ने मध्ये कुनै पनि एउटा सेवन गर्ने व्यक्ति आयो भने तपाईँले के गर्नुहुन्छ? त्यसको अल्टरनेटको लागि चाहिँ मेडिकल सेन्टरहरूमा पठाउनुहुन्छ कि के गर्नुहुन्छ?
छ हामी कहाँ अहिले त्यो त्यसको अल्टरनेटिभ औषधि छ। अब त्यसको अल्टरनेटिभ नभएको भनेको एउटा हामीसँग पोभिडिन आयोडिन मात्रै औषधि हो।
मतलब अल्टरनेटको औषधि चाहिँ निःशुल्क किन्न पर्ने हो कि अथवा चाहिँ सशुल्क किन्न पर्ने हो कि तपाईँहरूले निःशुल्क नै उपलब्ध गराउनुहुन्छ?
हामी निःशुल्कै दिन्छौँ, किन्नु पर्दैन।
किन्नु पर्दैन। भनेपछि सौडियार को यो वडा स्तरीय स्वास्थ्य चौकीमा खासै स्वास्थ्यसँग सम्बन्धित समस्या छैन भनेर भन्न खोज्नु भएको हो।
होइन, समस्या नभएको त होइन, समस्या नभएको त त्यो होइन, तर तत्काललाई चाहिँ भएको औषधि अब त्यो डेढ हिसाबले गएको हो, त्यसलाई हामी फेरि पूर्ति गर्छौँ। अहिले चाहिँ
कहिलेसम्म गर्नुहुन्छ? त्यसको लिमिटेसन टाइम होला नि।
हामी एक महिनाभित्रमा गर्छौँ।
एक महिनासम्म यदि कोही मान्छे गुल्टियो भने?
होइन, त्यस्तो अवस्थामा चाहिँ हामीसँग त्यस्तो चाहिँ त्यो यो नपाएर गुल्टिने औषधि चाहिँ होइन त यो त्यस्तो त्यो यो
मतलब प्रेसरको औषधि त एकपटक खाएपछि कन्टिन्यू खानुपर्छ नि, त्यो छुट्यो भने त मान्छे गुल्टिने सम्भावना त रह्यो नि।
हामीसँग त्यस्तै खालको औषधि हामीसँग छ, अम्लोडिपिन भन्ने औषधि छ, हामी त्यही प्रयोग गरिरहेका छौँ। प्रायः एट्नो भन्ने औषधि प्रायः त्यति चाहिँ डाक्टरहरूले त्यो सिफारिस चाहिँ गर्नुहुन्न। हामीले
तर सट्टा औषधि त प्रयोग गर्दैनन् भन्छन् नि त फेरि।
त्यो हाम्रो यो औषधि प्रायः चाहिँ त्यति प्रयोगमा नआएको औषधि हो, त्यो बढी थुप्रै भएर स्टक भएर हामी त्यो
कसैको कुनै एउटा चाहिँ त्यो औषधि उत्पादन गर्ने फ्याक्ट्रीको अथवा चाहिँ कम्पनीको रेकमेन्डेसनमा हो तपाईँले त्यो प्रयोग गरिरहेको?
होइन त्यो चाहिँ हामीबाट यो हाम्रो लेभलबाट हामीले त्यो औषधि सिफारिस गर्नै मिल्दैन, डाक्टरको प्रिस्क्रिप्सन मात्रै गर्ने हो। हामीले पहिला खाएको बिरामीलाई मात्रै दिने हो औषधि, हामीबाट सुरुमा प्रेसर औषधि दिने भन्ने कुरो।
यहाँ दरबन्दी चाहिँ कसको छ? सबैभन्दा ठुलो दरबन्दी भनेको यहाँ कुन हो?
यहाँ ठुलो भनेको के अरे सफाइ चौकी इन्चार्ज जो चाहिँ एचए भन्छौँ हामी, जो छैटौँ स्तरको हेल्थ भनौँ।
हेल्थ असिस्टेन्ट एचए तपाईँ हो?
हजुर, म नै हो।
तपाईँ त्यो डिग्रीबाट विभूषित हुनुहुन्छ
हामी यहाँ तिनजना छौँ, हेल्थ तिनजना छौँ। अहिले सिनियर चाहिँ म भएको हुनाले म छु इन्चार्ज, तिनजना एचए छौँ हामी यहाँ।
भनेपछि तपाईँहरू सेवा दिनका लागि तत्पर नै हुनुहुन्छ, तर विडम्बना औषधि चाहिँ छैन,
औषधिको केही कमी छ भनौँ, केही कमी छ, केही त्यो स्वीकार गर्छु।
केही कमी छ, त्यसलाई स्वीकार गर्नुहुन्छ। भने वडाबाट तपाईँले चाहिँ कस्तो प्रकारको सहयोगको अपेक्षा गर्नुहुन्छ? जस्तो समन्वयको अवस्था चाहिँ के देख्नुहुन्छ? वडा अध्यक्ष जो यो स्वास्थ्य समितिको पनि संयोजक भएको नाताले चाहिँ उहाँकै ढिलासुस्तीको कारणले गर्दा औषधि नआएको हो कि?
होइन, यो औषधि आउनमा उहाँको कुनै हात हुँदैन।
भने who is the responsible?
त्यो चाहिँ हाम्रो नै के औषधि छैन कति माग गर्ने के ल्याउने हाम्रो नै हो।
त्यही त, रेस्पोन्सिभ को हो त? रेस्पोन्सिभ पर्सन तपाईँ नै हो, तपाईँ नै हो।
पछि चाहिँ औषधि झिकाउने काम मेरो मानै हो।
तपाईँ गल्ती स्वीकार गर्नुहुन्छ, कमजोरी स्वीकार गर्नुहुन्छ,
कमजोर स्वीकार म गर्छु, मैले पनि कमजोर स्वीकार भन्नाले मैले माग गर्ने नै हो। अब पालिकाबाट नआए त म के गर्न सक्छु र?
पालिकाबाट नआएपछि तपाईँको पनि यसमा हात छैन।
मेरो कुनै
ओके, इन्चार्ज हो। अब तपाईँलाई लास्ट क्वेसन, तपाईँका कर्मचारीहरू तपाईँको अन्डरमा नभएको हो कि अथवा चाहिँ सरकारी प्रोटोकललाई चाहिँ धज्जियाँ उडाएको अवस्था हो के हो?
होइन, त्यस्तो होइन, त्यसलाई चाहिँ सरकारले धजाएको पनि होइन। यो बिरामी नभएको टाइममा उहाँले चाहिँ सदुपयोग भनेर समयको सदुपयोग त्यो पाइँदैन।
पाइन्छ त्यसो गर्न पाइन्छ?
उहाँले चाहिँ अब त्यो गर्नु हो। आइन्दा चाहिँ त्यो सुझाव चाहिँ मैले गर्नु हुँदैन, अबदेखि आइन्दा गर्नु हुँदैन।
के गर्नुपर्छ त यसरी खाली समयमा के गर्नुपर्छ? तपाईँले काममा लगाउन नसकेको हो कि तपाईँको असक्षमताले गर्दाखेरि हो कि?
होइन, मैले चाहिँ काम लगाउन नसकेको पनि होइन। तपाईँले देखिनु भएको कुनै यहाँ बिरामी देख्नु भएको छैन नि, यहाँ कुनै सेवाग्राही पनि आउनुभएको छैन। सेवाग्राही आउने बित्तिकै हामी सेवा दिएर पठाउँछौँ। पठाएको अवस्थामा उहाँले घाम तापेको अवस्थामा उहाँको चाहिँ आफूले जानेको सिपलाई अब प्रयोग गर्नुभएको होला, तर चाहिँ त्यो अफिस समयमा अब आइन्दा गर्न मिल्दैन, अफिस टाइम गर्नु मिल्दैन।
गर्न मिल्छ कि मिल्दैन? यति हो, मिल्दैन। के गर्नुपर्ने हो त उहाँले?
अफिस टाइममा अफिसको चाहिँ काम गर्ने हो, सेवाग्राहीलाई सेवा दिने हो, त्यही हो बस।
त्यही नै हो। के भन्नु छ तपाईँका स्टाफहरूलाई?
अफिसको काम गर्ने। आइन्दा अनि चाहिँ आउने दिनहरूमा यसरी चाहिँ अफिस समयमा स्वेटर बन्ने काम यिनी चाहिँ उहाँले गर्नु छैन र चाहिँ सेवाग्राहीलाई सेवा दिएर अन्य टाइममा रेकर्डिङ रिपोर्टिङ पार्टतिर हेर्नु नै छ मैले भन्ने मलाई सुझाव दिनेछु।
धन्यवाद तपाईँलाई, धन्यवाद।
केही कुरा गरेको छु। हस्, धन्यवाद।
आदरणीय दर्शक पनि हामी उहाँ स्वास्थ्यकर्मी म्याडमहरूसँग चाहिँ कुराकानी गर्छौँ। उहाँले स्वेटर पिन्नु भएको छ, तर तपाईँकै इन्चार्जले के भन्नुभयो भन्दाखेरि यो कानुन तह अफिस टाइममा चाहिँ मिल्दैन भन्नुभएको छ। हो म्याडम, मिल्दैन?
हजुर, मिल्न त नमिल्ने हो, तर आफ्नो यहाँ जाडो भयो, टाउकोमा लाउनु पनि भयो, पर्नु भयो। अब त्यो समयमा अब त्यही सदुपयोग गरौँ त लाउनु पनि मिल्ने।
अनि अफिसका पेन्डिङ कामहरू पनि होला नि, रिपोर्टिङका कामहरूदेखि लिएर चाहिँ अन्य कुराहरू छन्,
अब महिनामा एकपटक हुन्छ के र, अब हामीले गरिसक्यौँ।
त्योभन्दा गर्नु पर्दैन। तपाईँको यहाँ चाहिँ पद के हो?
मेरो कास हो।
कार्यालय सहयोगी हुनुहुन्छ।
हजुर हजुर,
कार्यालय सहयोगीले सबै मेन्टेन गर्नु भएको छ भित्र, एकदमै हाकिम साहबले अथवा चाहिँ अन्य स्टाफहरूले भन्ने बाटो दिनुभएको छैन।
बाटो दिएको छैन सर, गरेको छु।
हो, ओके।
हजुर।
तपाईँ चाहिँ म्याडम
म चाहिँ यहाँ ल्याब एसिस्टेन्टको रूपमा कार्यरत छु।
अहिले फुर्सदको समय भएरै हो, यसमा आफूलाई चाहिँ केही सृजनात्मक काममा लगाउँदा पनि राम्रै हुन्छ होला,
हजुर। हुन्छ।
होइन र? ओके, हाकिम साहबको इन्स्ट्रक्सन सुन्नुभयो होला
हजुर सुन्नु।
हो? केही मतलब रिफर्मेसनका कुराहरू छन् कि?
छैन त्यस्तो।
ओके, संयोजक त तपाईँ हो गरे,
म हुन त यहाँको मै हो होइन, उहाँले जति कुरा गर्नुभएको त्यही त हो नि त।
त्यही भन्नुहोस् न त, न त अब अपुरो हुन्छ क्या दाइ रिपोर्ट,
त्यो जानकारी हामीलाई गराउनु पऱ्यो नि त, जानकारी गराउनु भएको छैन होइन।
त्यो भन्नुहोस् न तपाईँले।
होइन उहाँले भन्नुभयो होला नि त, के अरे लालबहादुर सरले भन्नुभयो होला त्यहाँ।
भन्नुभएको छैन उहाँले, भन्नुभएको छैन। ल म केही बोल्दैन, यतिकै भन्नुहोस् ल। 9 प्रकारको औषधि तपाईँको स्वास्थ्य चौकीमा छैन। वडा स्तरीय स्वास्थ्य समितिको संयोजक भएको नाताले तपाईँको जिम्मेवारी हो नि तपाईँका जनताहरूलाई समयमै सरकारले दिने निशुल्क दिने 35 प्रकारका औषधिहरू उपलब्ध गराउनु त तपाईँको जिम्मेवारी हो नि।
त्यो जिम्मेवारी हो, तर त्यो शाखाको प्रमुखले जानकारी गराउनु पर्यो।
तपाईँलाई शाखाको प्रमुखले जानकारी गराउनु भएको छैन?
गराउनु भएको छैन।
छैन।
औषधि यति आएको छ, औषधि छैन भने जानकारी गराउनु भएको छैन। जानकारी गराएको भए हामी चाहिँ त्यसको व्यवस्थापन हामी गर्छौँ।
तपाईँ संयोजक भइसकेपछि त छ कि छैन भनेर हेर्ने त तपाईँको पनि त जिम्मा हो नि।
होइन जिम्मेवारी त्यो होइन, त्यो हेर्ने भन्दा पनि उहाँहरूले भन्ने कुरा हो नि त, हामीसँग यो छ छैन होइन, जानकारी त गराउनु पऱ्यो नि। शाखा प्रमुखको नाताले शाखा प्रमुखले चाहिँ हामीलाई सम्बन्धित निकायमा जानकारी गराउनु पऱ्यो, यो औषधि पुगेको छैन, यो सेवा सुविधा यस्तो छ कि छैन भन्ने कुरा त उहाँहरूलाई थाहा हुने कुरा हो होइन र?
कतिपय अवस्थामा चाहिँ करिब करिब एक महिना जति भयो 9 प्रकारको औषधिहरूमध्ये केही औषधि चाहिँ योभन्दा अघिल्लो महिनामै सिद्धिएको हो भनेर चाहिँ उहाँहरूले भनिरहनु भएको छ भने एक महिनासम्म तपाईँले चाहिँ त्यो स्वास्थ्य चौकीमा गएर अनुगमन समेत गर्नु भएको छैन त कुराकानी पनि गर्नुहुन्न तपाईँ?
होइन कुरा त गरिन्छ, त्यो कुरा जानकारी त गराउनु पऱ्यो नि हामीलाई, जानकारी गरायो भने थाहा हुने हो होइन र? सम्बन्धित निकायको सम्बन्धित शाखा प्रमुखले सम्बन्धित कुराहरू त हामीलाई त त्यो यो छ छैन भन्ने कुरा त जानकारी गराए थाहा हुने हो होइन भने त सामान्य कुरामा त त्यो त स्वाभाविकै रूपमा चाहिँ यो छ कि छैन भने हामी सोध्नुभन्दा पनि उहाँहरूले जानकारी गराउने कुरा हो।
ओके ओके, त्यसो भए तपाईँको रेस्पोन्सिबिलिटी के हो त? तपाईँले बुझ्ने तपाईँको कर्तव्य हो कि होइन?
नै कर्तव्य हो त, कर्तव्य भन्ने कुरा त अब हामी सोधिराखेका छौँ, भनिराखेका हुन्छौँ होइन, कार्यक्रममा भेट भइराखेका हुन्छ। अस्ति भर्खर एउटा कोभिड कार्यक्रम भइराखेको थियो, तर त्यो कार्यक्रम गएको बेला उहाँहरूले सर यस्तो खालको समस्या छ भन्ने कुरा त उहाँहरूले भन्नु पऱ्यो नि होइन र?
ओके, अब कति दिनभित्रमा तपाईँले त्यो औषधि उपलब्ध गराउनुहुन्छ।
ठिकै छ, मैले नगर स्वास्थ्य शाखामा सम्पर्क गर्छु, कुन कुन औषधि छैन होइन, यहाँ स्वास्थ्य चौकीमा सम्पर्क गरेर कुन कुन औषधि छैन, के कारणले छैन भन्ने कुरा म चाहिँ नगर स्वास्थ्य महाशाखामा सम्पर्क गर्छु।
हस्, thank you.
ल हस्, धन्यवाद।